हुन्छ, सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी बिहानीमा डिभोसन सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीमा फेरि पनि तपाईँको चरणमा आएर प्रार्थना गर्दछौँ। यो बिहानीमा आज सुन्ने वचनहरूले हाम्रो हृदयलाई ताजा गराउनुहोस्। पवित्र आत्मा तपाईँ हामीसँग हुनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो बिहानीमा हामी एउटा वचनलाई पढ्नेछौँ। दोस्रो राजाको पुस्तक 6 अध्यायको 19 देखि म पढ्नेछु 23सम्म। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन। मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले तिनीहरूको आँखा खोलिदिनुभयो र उनीहरूले हेरे र आफूलाई सामरियाभित्र पो रहेछौँ भनी देखे। जब इजरायलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ? तिनले जवाफ दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईँले आफ्नै तरवार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस्, ताकि यिनीहरू खानपिन गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपिन गरेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर अरामीहरूले चाहिँ इजरायलीहरूसँग लडाइँ गरिराख्ने र इजरायलीहरूलाई लुटपिट गर्न चाहिँ खोजिराख्ने अवस्थालाई हामी यहाँ पाउँदछौँ। तर एउटा अद्भुत घटना के भएको छ भन्दा एलिसाले, परमेश्वरको अगमवक्ताको जनले अरामीहरूको बिचमा र इजरायलीहरूको राजाहरूको बिचमा चाहिँ एउटा मेलमिलाप गराइदिनु भएको छ है। अनि यो कति अद्भुत सुन्दर कुरा होइन। त्यो बेलामा पनि जब लडाइँहरू हुन्थ्यो होइन, राजा राजाहरूको बिचमा, देश देशको बिचमा लडाइँ हुन्थ्यो, तर यहाँ चाहिँ परमेश्वरको दास एलिसाले चाहिँ होइन दुवै देशका बिचका मानिसहरूलाई चाहिँ मेलमिलाप ल्याइदिनु भएको छ। अनि हाम्रो इसाई जीवनमा एकदम धेरै महत्त्वपूर्ण कुरा मेलमिलाप भन्ने कुराहरू होइन, प्रेममा रहने कुराहरू होइन, ख्रीष्टको सम्बन्धमा रहने कुराहरू चाहिँ एकदम असल हो। किनभने परमेश्वरले हामीलाई एउटा मिलापको सेवा चाहिँ हाम्रो बिचमा दिनुभएको छ। अनि बाइबलले भन्छ मत्तीको 5 अध्यायको 9 पदमा, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। होइन, जसले मेलमिलाप गराउँदछ, जसले सम्बन्ध टुटेका कुराहरूलाई मेलमिलाप गराउँदछ, जसले फेरि पनि होइन परमेश्वरसँगको सम्बन्ध टुटेकाहरूलाई प्रभुमा ल्याउँदछ होइन, अनि विवाहमा समस्या भएकालाई वचनद्वारा फेरि मेलमिलापमा ल्याउँदछ, ब्याकस्लाइड भएकाहरूलाई फेरि फर्काएर मण्डलीमा ल्याउँदछ, त्यो पनि एउटा मेलमिलाप। अनि तिनीहरूलाई चाहिँ प्रभुको वचनले के भन्दछ, धन्य मेलमिलाप गराउनेहरू होइन, ती व्यक्तिहरू आशिषित व्यक्तिहरू हुन्, तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन् भनेर भनिन्छ। अनि हितोपदेशको पुस्तक 15:1 भन्दछ, नम्र जवाफले क्रोधलाई शान्त बनाउँदछ। होइन, अघि हामीले पढेको दोस्रो राजा 6 अध्यायको 19 देखि 23 पढेको खण्डमा होइन, राजालाई के कुराले शान्त गरायो? नम्र बोली वचनले। नम्र बोली वचनले के गर्छ? मानिसलाई शान्त गराउँदछ। नम्र बोली वचनले के गर्छ? मेलमिलाप ल्याउँदछ। कति अद्भुत कुरा हाम्रो जीवनमा है, परमेश्वरले हामीलाई असल कुराहरू बाइबलबाट सिकाउनु भएको छ। होइन, एलिसाले राजालाई नम्र भएर भन्छ, तपाईँले किन मार्ने यी व्यक्तिहरूलाई, कैद गरेर आएका व्यक्तिहरूलाई किन तपाईँको तरवारले मार्ने? बरु यिनीहरूलाई भोजन दिनुहोस्, पानी दिनुहोस् र यिनीहरूलाई आफ्नो मालिकको पठाइदिनुहोस् र यिनीहरूलाई आफ्नो मालिकको सेवा गर्नु। अनि राजाले, सामरियाको राजाले एलिसा अगमवक्ताको कुरालाई मान्दछन् र उनले भोज दिँदछन् र उनीहरूलाई खुवाइ पियाइ गराएर उनीहरूलाई आफ्नो राजा कहाँ पठाइदिन्छ। अनि यो मेलमिलापको हृदय आज हामी सबैको हृदयमा हुन आवश्यक छ। किनभने उत्पत्तिको 3 अध्यायमा जब पाप आयो, शैतानद्वारा आदम र हव्वा छलिएर पाप गरे, अनि त्यहाँ आदम र हव्वाको सम्बन्ध चाहिँ परमेश्वरबाट टुट्यो। तर परमेश्वरले आदमलाई खोज्दै खोज्दै बगैँचामा आउनुभयो र उनीहरूले पापको कारणले गर्दा उनीहरू परमेश्वरदेखि टाढा भएका, परमेश्वरदेखि लुकेका, परमेश्वरको डर मानेका थिए उनीहरू है। मृत्यु उनीहरूको जीवनमा आएको थियो। तर परमेश्वर अद्भुत हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु, कृपालु, नम्र, प्रेमिलो मेलमिलाप गराउने परमेश्वर हुनुहुन्छ। उहाँले फेरि त्यहाँ एउटा बगैँचामा एउटा थुमा मार्नुभयो, अनि त्यो थुमाको वस्त्रले आदम र हव्वालाई पहिराइदिनु भयो है। आज हाम्रो जीवनमा पनि अनि परमेश्वरले यस्तै मिलाप ल्याउनु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति क्रुसमा मर्नुभयो। आज त्यो पापले गर्दा तपाईँ र मेरो मिलाप परमेश्वरसँग भएको थिएन, हाम्रो सम्बन्ध टुटेको थियो, हामी परमेश्वरको नजिक जान सकेका थिएनौँ। तर येशू ख्रीष्टको त्यो कलवरी क्रुसको मृत्युद्वारा, हैन, पुनरुत्थानद्वारा, जसमा आज हामीले विश्वास गऱ्यौँ, अनि आज हामी चाहिँ उहाँसँग हाम्रो मिलाप भएको छ, हैन। त्यही भएर दोस्रो कोरिन्थी 5:11 हामी 21 हेर्छौँ भने, विशेष गरेर 18 पदलाई हामी हेर्छौँ भने त्यहाँ परमेश्वरले हामीलाई मिलापको सेवा दिनुभएको छ। येशू ख्रीष्टको मृत्युद्वारा हाम्रो परमेश्वर पितासँग मिलाप भएको छ। अब हाम्रो कनेक्सन, हाम्रो सम्बन्ध ख्रीष्टद्वारा परमेश्वर पितासँग भएको छ। अनि एउटा बाइबलमा अझ एउटा व्यक्तिको विषयमा हामी हेर्न सक्छौँ, दाउदको विषयमा, हैन। जब साउल राजाले दाउदलाई मार्नलाई खेदिरहेका थिए, लखटिरहेका थिए, है, तर उनले दाउदलाई मार्न सकेनन्, किनभने परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। तर पनि दाउदले कहिले पनि साउललाई मार्न चाहेनन्, हैन। अभिषेक जनको विरुद्धमा उनी बोलेनन्। अभिषेक जन, हैन, साउल परमेश्वरबाट अभिषेक थिए, अनि उनको विरुद्धमा उनीहरूले कहिले पनि तरवाल उठाएनन्। तर जब साउल र जोनाथन मारिए शत्रुहरूद्वारा, पलिस्तीहरूद्वारा, हैन, पछि दाउदले, हैन, साउलको नाति अथवा जोनाथनको छोरा मफीबोसेतलाई साउलको सबै सम्पत्तिहरू फिर्ता गरिदिए। है, कति अद्भुत कुरा, हैन, वचनबाट हामी पाउँछौँ। अनि भजन सङ्ग्रहको पुस्तक, हैन, 133:1-3 हामी हेर्छौँ भने त्यहाँ क्रुसले चाहिँ अथवा मेलमिलापको सम्बन्धले चाहिँ के ल्याउँदछ हेर्नुहोस् न परिणाम, हैन। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारुनको दारीसम्म बगे आउँछ, जो तिनको पोसाक हुँदै कठालोसम्म बगेर जान्छ। यो मिलापको सेवा जुन छ त्यो स्वर्गबाट हाम्रो जीवनमा एउटा तेल जस्तै भएर शिर हुँदै, हैन, हाम्रो माथिबाट शरीरमा हुँदै तल कठालोसम्म पुग्दछ। यो अभिषेक, यो मिलापको सेवा चाहिँ माथिदेखि पूर्ण रूपमा हाम्रो जीवनमा आउँदछ, है। अनि याद गर्नुहोस् त क्रुसको चिन्हलाई, यसले के जनाउँदछ? जहिले पनि एउटा मिलापको सङ्केतलाई यसले जनाउँदछ, हैन, जोड्ने कुरालाई यसले जनाउँदछ, एक हुनलाई, परमेश्वरसँग एक हुनलाई जनाउँदछ। मण्डली मण्डलीको बिचमा, विश्वासी विश्वासीहरूको बिचमा एक हुनलाई, हैन, यो क्रुसको चिन्हले हामीलाई जनाउँदछ। त्यही भएर प्रिय मित्रहरू, हैन, परमेश्वरले आज तपाईँ र मलाई एउटा मिलापको सेवा दिनुभएको छ, है। अनि मिलापको सेवालाई हामी कायम राखौँ, है। अनि बिहानीमा वचनद्वारा उत्साह दिन चाहन्छु, हामी मेलमिलाप गराउने व्यक्तिहरू, हामी विभाजन ल्याउने, हैन, हामी झगडा गर्ने, एकअर्काको विरुद्धमा बोल्ने, खुट्टा तान्ने, यो किसिमले परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई उहाँको निष्कोट र निष्कलङ्क रगतले हामीलाई किन्नुभएको छ भने आज हामी मिलाप गराउने छोराछोरी, परमेश्वरले हामीलाई धन्यको भन्नुभएको छ, धन्य, है। अनि हाम्रो शिरबाट हारुनको तेल बगे जस्तै, हैन, शरीर हुँदै पोसाक हुँदै कठालोसम्म बगेर आउँछ। आमेन। प्रभुले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।